नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् रसुवास्थित भोटेकोशी तथा त्रिशुली नदीमा आएको बाढीबाट प्रभावित क्षेत्रमा हालसम्म 300 भन्दा बढीको शव फेला। रसुवा, नुवाकोट, धादिङ, गोर्खा, तनहुँ, चितवन, पूर्वी नवलपरासी, पश्चिम नवलपरासीमा शव भेटियो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीद्वारा बेपत्ता भएकाहरूको खोजी कार्य जारी। प्रधानमन्त्री बालेन्द्र शाहबाट बाढीबाट अत्याधिक प्रभावित नुवाकोटको विदुर तथा आसपासको क्षेत्रको स्थलगत निरीक्षण, विस्थापित परिवारका लागि तत्काल राहत उपलब्ध गराउन, अवरुद्ध सडक तथा पूर्वाधारहरूमा शीघ्र सञ्चालनमा ल्याउन सम्बद्ध निकायहरूलाई निर्देशन। विषम परिस्थितिमा वैचारिक मतभेदभन्दा पर रही राष्ट्रिय हितलाई सर्वोपरि राखी एक ढिक्का हुने राजनीतिक दलहरूको प्रतिबद्धता। सर्वदलीय बैठकबाट 10 बुँदे निर्णय गर्दै उद्धार र राहत कार्यमा खटिँदा राजनीतिक प्रतिस्पर्धाभन्दा सहकार्यको भावनालाई प्रोत्साहित गर्न पनि आह्वान। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सरकारले तोकेको आधिकारिक खातामा मात्रै आर्थिक सहयोग जम्मा गर्न ध्यानाकर्षण। क्षतिपछिको उद्धार, राहत, पुनर्स्थापना तथा पुनर्निर्माणमा आवश्यक मानवीय, प्राविधिक तथा आर्थिक सहयोग उपलब्ध गराउन विश्व समुदायलाई अपिल। प्रधानमन्त्रीको दैवी प्रकोप उद्धार कोषमा करिब 2 अर्ब 34 करोड रुपियाँ मौजदात रहेको र गृह मन्त्रालयलाई थप 1 अर्ब 17 करोड रुपियाँ विनियोजन गरिएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा जानकारी। करिब 25वटा पक्की पुल तथा 700 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू रसुवाको बाढीबाट क्षतिग्रस्त भएको उल्लेख। विश्व ब्याङ्कसँग संवाद गरी करिब 25 अर्ब रुपियाँ बराबरको सहायता जुटाउने पहल गरिएको भनाई। चीन, भारत, जापान सरकारका साथै एसियाली विकास ब्याङ्क र रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घबाट तत्काल सहयोगको प्रतिबद्धता प्राप्त भएको जिकिर। विपद प्रतिकार्य, राहत, दीर्घकालीन पुनर्निर्माणमा सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने नेपाली कङ्ग्रेसका सभापति गगन थापाको भनाई। विपदग्रस्त क्षेत्रमा सडक खुलाउन, भग्नावशेष पन्छ्याउन तथा खोज उद्धारमा मद्दत पुर्याउन पार्टीका कार्यकर्ताहरूलाई स्वयंसेवकका रूपमा परिचालित हुन आह्वान। विपदको घडीमा सरकार एक्लैले नसक्ने भन्दै आफूहरूको साथ रहने प्रतिबद्धता। विपत्तिका बेला दलीय मतभेदलाई थाँती राखेर राष्ट्र र नागरिकको पक्षमा एक ठाउँमा उभिने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। रसुवाको भोटेकोशी बाढीले सृजना गरेको गम्भीर सङ्कटबाट पार पाउन सरकारलाई पार्टीको पूर्ण साथ र सहयोग रहने स्पष्टोक्ति। विपद लगतै प्रधानमन्त्री तथा गृहमन्त्रीले देखाएको तत्परता र सक्रियताको प्रशंसा। अन्तर्राष्ट्रिय समाचारमा नेपालमा पहिरो गएपछि चीनको तिब्बतमा बेपत्ता हुनेको संख्या 260 विदेशी नागरिक सहित 558 भन्दा बढी पुग्यो। खतरा क्षेत्रभित्र रहेका वरपरका गाउँहरू खाली गराइयो। बेजिङ र चेङदुङबाट अग्नि नियन्त्रक र उद्धार टोलीहरू पनि परिचालन। अल्जेरियाका धेरै प्रान्तहरूमा लागेको डढेलोमा परी कम्तीमा 12 जनाको मृत्यु, अन्य 54 जना घाइते। र खेल समाचारमा टप एन्ड T20 सिरिजमा नेपालले तेस्रो हार बिहोरेसँगै सेमिफाइनल होडबाट बाहिरियो। नेपाल किङ्समेनको टोलीसँग 31 रनले पराजित हुँदै एक खेल अगावै सेमिफाइनलमा पुग्ने सम्भावना पनि सकियो। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
रसुवाको भोटेकोशी हुँदै त्रिशुली नदीमा आएको भीषण बाढीमा परेर बेपत्ता भएकाहरूमध्ये 300 भन्दा बढीको शव फेला। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीद्वारा बेपत्ता भएकाहरूको खोजी कार्य जारी। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा बाढीबाट अत्यधिक प्रभावित नुवाकोटको विदुर तथा आसपासका क्षेत्रको स्थलगत निरीक्षण, तत्काल राहत उपलब्ध गराउन, अवरुद्ध सडक तथा पूर्वाधार शीघ्र सञ्चालनमा ल्याउन स्थानीय प्रशासन र सम्बद्ध निकायहरूलाई निर्देशन। विषम परिस्थितिमा नागरिकको जीवन रक्षा र राष्ट्रिय हितलाई सर्वोपरि राखी एक ढिक्का हुने सर्वदलीय बैठकको निष्कर्ष। उद्धार र राहत कार्यमा खटिँदा राजनीतिक प्रतिस्पर्धाभन्दा सहकार्यको भावनालाई प्रोत्साहित गर्न आह्वान। विश्व बैंकसँग संवाद गरी करिब 25 अर्ब रुपियाँ बराबरको सहायता जुटाउने पहल गरिएको अर्थमन्त्रीद्वारा जानकारी। अल्जेरियाका धेरै प्रान्तहरूमा लागेको डढेलोमा परी कम्तीमा 12 जनाको मृत्यु। बेजाई प्रान्तमा मात्र 36वटा आगलागी भएको रिपोर्ट। देशभर कम्तीमा 69वटा आगो निभाउने काम जारी रहेको जानकारी। र अस्ट्रेलियामा जारी टप एन्ड T20मा नेपाल ए हैदराबाद किङ्सम्यान एकाडेमीसँग 31 रनले पराजित। हारसँगै नेपालको सेमिफाइनल सम्भावना समाप्त।
सरोकार प्राईम न्युज अब विस्तारमा।
रसुवामा आएको बाढीका कारण 300 भन्दा बढीको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले देशका विभिन्न स्थानबाट 300 बढीको शव फेला परेको जनाएको हो। बाढीका कारण अझै 900 भन्दा बढी बेपत्ता छन्। प्राधिकरणका अनुसार नेपाल प्रहरीका 28, नेपाली सेनाका 44, सशस्त्र प्रहरी बलका 13, भन्सार कार्यालयका 15 र अध्यागमन कार्यालयका 4 जना सम्पर्कविहीन छन्। रसुवाका अन्य 161 जना नागरिक र नुवाकोटका 1 जना पनि सम्पर्कविहीन रहेको तथ्याङ्क प्राप्त भएको प्राधिकरणले जनाएको छ। बाढीका कारण 35 देशका 517 जना विदेशी नागरिक सम्पर्कविहीन रहेको तथ्याङ्कमा उल्लेख छ। नेपाल घुम्न आएका तर विदेशमा बसोबास गर्ने 127 जना नेपाली पनि सम्पर्कविहीन रहेका छन्। खोज तथा उद्धारका लागि नेपालका 3वटै सुरक्षा निकायबाट 9260 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरीका 3318, नेपाली सेनाका 4200 र सशस्त्र प्रहरी बलका 1742 जना सुरक्षाकर्मी फिल्डमा खटिएका छन्।
प्रधानमन्त्री बालेन्द्र शाहले बाढीबाट अत्याधिक प्रभावित नुवाकोटको विदुर तथा आसपासको क्षेत्रको स्थलगत निरीक्षण गर्नुभएको छ। सडक मार्ग हुँदै पूर्वाधार विकास मन्त्री सुनिल लम्सालसहित नुवाकोट प्रस्थान गर्नुभएका प्रधानमन्त्री शाह प्रभावित बस्तीहरूको भौतिक अवस्था र क्षतिको अवलोकन गरेर काठमाडौँ फर्किनु भएको थियो। रसुवाको भोटेकोशी हुँदै आएको बाढीले नदी तटीय क्षेत्रहरूमा ठूलो क्षति पुर्याउनुका साथै प्रधानमन्त्री शाहले उद्धार र राहत कार्यलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको थियो। भ्रमणका क्रममा प्रधानमन्त्रीको टोलीले बाढीबाट पुगेको भौतिक क्षतिको स्थलगत अनुगमन गर्नुका साथै स्थानीय प्रशासन, सुरक्षा निकाय र जनप्रतिनिधिसँग विस्तृत छलफल गरेको थियो। सो क्रममा प्रधानमन्त्री शाहले विस्थापित परिवारका लागि तत्काल राहत उपलब्ध गराउन, अवरुद्ध सडक तथा पूर्वाधारहरू शीघ्र सञ्चालनमा ल्याउन र दीर्घकालीन पुनर्स्थापनाको कामलाई तीव्रता दिन स्थानीय प्रशासन र सम्बद्ध निकायहरूलाई निर्देशन दिनुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले रसुवास्थित भोटेकोशी तथा त्रिशुली नदीमा आएको बाढीमा फँसेका नागरिकको उद्धारका लागि 22वटा हेलिकप्टर परिचालन गरिएको जानकारी दिनुभएको छ। बिहिबार सिंहदरबारमा राजसभा सभापति रवि लामिछानेको आह्वानमा बसेको सर्वदलीय बैठकमा अर्थमन्त्री वाग्लेले प्रारम्भमा 2वटाबाट सुरु गरिएको उद्धार कार्य विस्तार गरी हाल 22वटा हेलिकप्टर मार्फत तीव्र गतिमा खोजी तथा उद्धार भइरहेको जानकारी दिनुभयो। उहाँले बाढी प्रभावित क्षेत्रमा अलपत्र परेका नेपाली नागरिक तथा विदेशी पर्यटकहरूको सुरक्षित उद्धार जारी रहेको बताउनुभयो। घटनाको गम्भीरतालाई हेरेर विश्व ब्याङ्कसँग संवाद गरी करिब 25 अर्ब रुपियाँ बराबरको सहायता जुटाउने पहल गरिएको उहाँको भनाइ छ। उहाँले चीन, भारत, जापान सरकारका साथै एसियाली विकास ब्याङ्क र रेड क्रसको अन्तर्राष्ट्रिय महासंघबाट तत्काल सहयोगको प्रतिबद्धता प्राप्त भएको जानकारी दिनुभयो। चालु बजेटमा राहत तथा पुनरुत्थानका लागि करिब 10 अर्ब रुपियाँ विनियोजित रहेको, प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा करिब 2 अर्ब 34 करोड रुपियाँ मौजदात रहेको र गृह मन्त्रालयलाई थप 1 अर्ब 17 करोड रुपियाँ विनियोजन गरिएको उहाँले बताउनुभयो।
राष्ट्रिय सङ्कटका घडीमा सबै दलहरू, सबै पक्षहरू एक ठाउँमा आएर समाधान दिने एउटा नेपाली राजनीतिक चरित्र पनि बन्दै गएको छ। यो कुरा पनि मैले राखेँ र नेपाल सरकारका तर्फबाट आज म अर्थमन्त्री र गृहमन्त्रीजी दुईजना उपस्थित भएर सबै दलका नेताहरूसँग हामीले छलफल गऱ्यौँ। उद्धार र राहतको चरणपछि प्रारम्भिक पुनरुत्थानको चरण आउँछ र त्यसपछि अलि दीर्घकालीन मध्यकालीन रूपमा चाहिँ हामीले पुनर्निर्माणकै विषयहरूलाई पनि छुनुपर्ने हुन्छ। तर अहिले यो 2-4 दिन हामी राहत र उद्धारमा गृहमन्त्रीजीले ब्रिफिङ गर्नुभएको छ, होइन? बेपत्ता रहनुभएका, अलपत्र पर्नुभएका धेरै नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरू, विदेशी पर्यटकहरू सबैको उद्धार चलिरहेको छ। अहिले हिजो 2वटा हेलिकप्टरबाट अहिले 22वटा हेलिकप्टर चाहिँ उडान गरेर सकेसम्म, भूगोलले साथ दिएसम्म, मौसमले साथ दिएसम्म चाहिँ उद्धारका गतिविधिहरू चलि नै राखेका छन्। र त्यो सँगसँगै अब साधन स्रोत, अन्तर्राष्ट्रिय सहयोग जुटाउने काममा पनि हामी लागिसकेका छौँ। हिजो 9:30 बजेतिर मलाई जानकारी भयो यो घटनाको बारेमा। सुरुमा हाम्रो भन्सार विभागकै अवस्थाबारे हामीलाई चिन्ता थियो। पछि यो जब स्केल यति ठुलो भइसकेपछि एक घन्टाभित्र नै हामीले विश्व बैङ्कसँग कुरा गरेर करिब करिब 25 अरब रुपैयाँ जतिको आर्थिक सहायता जुटाएका थियौँ। चीन सरकारबाट, भारत सरकारबाट, जापान सरकारबाट, एसियाली विकास बैङ्कबाट, International Federation of the Red Cross वा जेनेभाबाट तुरुन्तै सहयोगहरू चाहिँ आएको वा आउने प्रतिबद्धता हामीले हासिल गरेपछि एउटा आत्मविश्वासका साथ हामी अगाडि बढ्यौँ। यद्यपि यसपालिकै बजेटमा पनि हामीले करिब 10 अर्ब रुपियाँ यो पुनरुत्थान, राहत, विपद व्यवस्थापन जस्ता विषयमा राखेका छौँ। प्रधानमन्त्रीकै चाहिँ नाम रहेको जुन चाहिँ दैवी प्रकोप उद्धार कोषमा पनि झन्डै झन्डै 2 अर्ब 34 करोड जति रहेको, गृह मन्त्रालयलाई पनि हामीले 1 अरब 17 करोड जति विनियोजन गरेको र यी सबै विषयहरू जोड्दाखेरि हामीसँग अहिले तत्काललाई साधन स्रोत र आर्थिक आवश्यकतामा कमी नहुने गरेर अगाडि बढ्नको लागि क्याबिनेटले, प्रधानमन्त्रीज्यूले पनि मलाई त्यो जिम्मा दिनुभएको छ। त्यही भएर राहतको कामहरू, उद्धारको कामहरू, प्रारम्भिक पुनरुत्थान, अर्ली रिकभरीका कामहरू र असाध्यै अत्यास लाग्दो चाहिँ जुन पुनर्निर्माणको आवश्यकता छ त्यसलाई हामी अलिकति वैज्ञानिक तथ्य तथ्याङ्क आइसकेपछि पहिला 72को भूकम्पमा जसरी पुनर्निर्माणको एउटा महाअभियान नै हामीले छेड्नु परेको थियो, अहिले पनि त्यही स्केलमा अगाडि जाने सङ्कल्पका साथ हामी तयारी गरिरहेका छौँ। 22-25वटा पक्की पुल, 700 मेगावाट जतिको निजी क्षेत्रबाटै सही हाइड्रो पावर प्लान्टहरू क्षतिग्रस्त हुन पुगेका छन्, होइन, धेरै अब जनधनको क्षतिको कुराहरू छन्। अहिले तुरुन्तै लासहरू चाहिँ अब नवलपुरमा, चितवनमा गएर भेटिन थालेका छन्। यो डेड बडी म्यानेजमेन्ट यो आफ्नै एउटा छुट्टै विषय पनि हो। यो सबै कुराहरूमा चाहिँ हामीले होल अफ the government मात्र होइन, होल अफ the state मात्र होइन, whole of the society approach, समाजका सबै पक्ष, दल, निकायहरू नै यसमा चाहिँ लाग्नुपर्ने आवश्यकताका साथ अगाडि बढेका छौँ।
उहाँले बाढीका कारण करिब 22 देखि 25 वटा पक्की पुल र निजी क्षेत्रसहित करिब 700 मेगावाट क्षमताका जलविद्युत आयोजनाहरू क्षतिग्रस्त भएको उल्लेख गर्नुभयो। राहत र उद्धारपछि 2072 सालको भूकम्पपछिकै स्तरमा वैज्ञानिक तथ्य तथ्याङ्क सङ्कलन गरी दीर्घकालीन पुनर्निर्माणको कार्ययोजना बनाइने उहाँको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विपत्तिका बेला दलीय मतभेदलाई थाती राखेर राष्ट्र र नागरिकको पक्षमा एक ठाउँमा उभिने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा प्रचण्डले विपत्तिमा राजनीतिक नभई राष्ट्रियताको खाँचो रहेको समेत बताउनुभयो। रसुवाको भोटेकोशी बाढीले सृजना गरेको गम्भीर सङ्कटबाट पार पाउन सरकारलाई पार्टीको पूर्ण साथ र सहयोग रहने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। बाढी पहिरोका कारण भएको भयानक मानवीय र भौतिक क्षतिको यस कठिन घडीमा सबै पक्ष समझदारीका साथ अघि बढ्नुपर्ने र यस नकारात्मक घटनालाई राष्ट्रियताको नयाँ संकल्पमा बदल्नुपर्ने उहाँले बताउनुभयो।
त्यहाँ भएको भयानक क्षति, मानवीय पनि र भौतिक क्षति पनि जुन छ, यस्तो बेलामा समझदारीका साथ जानुपर्दछ र यो नकारात्मक जो परिघटना भएको छ यसलाई राष्ट्रिय एकताको एउटा नयाँ सङ्कल्पमा बदल्नु।
यसमा सरकारको सक्रियता कस्तो देख्नु भएको छ, गम्भीरता कस्तो देख्नु भएको छ?
अहिले सरकारले मोटामोटी अहिले जसरी गरेको देखिया छ, प्रधानमन्त्रीको गृहमन्त्रीको सक्रियता राम्रो नै छ।
सप्तकोशीमा बाढी आएको थियो, बाढी नियन्त्रण गर्ने
त्यसलाई राम्रो भएर हामीले धन्यवाद भनिसक्यौँ।
उहाँले विपद लगतै प्रधानमन्त्री तथा गृहमन्त्रीले देखाएको तत्परता र सक्रियता राम्रो देखिएको भन्दै राहत तथा उद्धारमा निरन्तर खटिनुपर्नेमा जोड दिनुभयो। नेपाली कंग्रेसका सभापति गगन थापाले विपद प्रतिकार्य राहत दीर्घकालीन पुनर्निर्माणमा सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा राजसभाका सभापति रवि लामिछानेले आह्वानमा गरेको सर्वदलीय बैठकपछि सभापति थापाले नागरिक तथा गैर सरकारी संयन्त्र राज्यकै शक्ति भएकाले सरकारले सबैलाई आफ्नो आवश्यकता अनुसार परिचालन गर्न पाउने र दलहरू त्यसका लागि तयार रहेको बताउनुभयो। उहाँले गृहमन्त्रीको आग्रह अनुसार विपदग्रस्त क्षेत्रमा सडक खुलाउन, भग्नावशेष पन्छ्याउन तथा खोज उद्धारमा मद्दत पुर्याउन पार्टीका कार्यकर्ताहरूलाई स्वयंसेवकका रूपमा परिचालन गरिने उल्लेख गर्नुभयो। सभापति थापाले सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई पार्टीको झण्डा वा दलगत स्वार्थभन्दा माथि उठेर विशुद्ध स्वयंसेवकका रूपमा पीडितको सेवाबाट खटिन आह्वान गर्नुभयो।
सरकारको तर्फबाट अहिले भइरहेको खोज उद्धारका बारेमा केही प्रारम्भिक जानकारीहरू हामीलाई गराउनु भएको छ। त्यसमा हाम्रा आफ्ना केही बुझाइहरू, हामीले पाएका केही सूचनाहरू हामीले थप मद्दत सरकारलाई होस् भनेर त्यही बैठकमा सरकारलाई दिएका छौँ। र यो बेलामा पहिलो चरण त अहिले पनि खोज नै गर्नुपर्नेछ, थुप्रैको उद्धारै गर्नुपर्नेछ। अहिले त हामी त्यही चरणमा छौँ, तत्काल राहत पुर्याउनु पर्नेछ।
र राज्यको तर्फबाट सबै संयन्त्रहरू, सुरक्षाका संयन्त्र, प्रशासनिक संयन्त्र, अरू सबै संयन्त्रहरूलाई सरकारको प्रमुखले परिचालित गरि नै राख्नुभएको छ। तर हामीले हाम्रो तर्फबाट आज भनेका छौँ, यस्तो बेलामा राज्यले सबै संयन्त्रहरू परिचालित गरिरहेको छु भनिरहँदै गर्दा सँगसँगै के पनि ख्याल गर्नुपर्छ भने राज्यसँग भइरहेका नियमित अवस्थामा राज्यसँग भइरहेका साधनहरूभन्दा बाहेकका सबै पनि राज्यकै हो, हामी सबै पनि राज्यकै हो। त्यसैले यो बेलामा हामीहरू सबैलाई जसरी राज्यले परिचालित गर्न चाहन्छ त्यसरी उसले परिचालित गर्न पाउँछ र हामी तयार छौँ। हाम्रो यही प्रस्तावमा माननीय गृहमन्त्रीजीले अहिले तत्कालै विपदग्रस्त भएको क्षेत्रहरूमा पार्टीका कार्यकर्ताहरूलाई खास गरिकन सडक सफा गर्नका निम्ति र अरू केही खोज र उद्धारका निम्ति त्यहाँ हाम्रो सङ्ख्याले पुगेको छैन, सङ्ख्याहरू परिचालित गरिदिनु पर्यो भनेर भन्नुभएको छ। हामी यहाँ भएको छलफलको आधारमा अहिले जे आवश्यकता छ त्यो आवश्यकताको अनुसार हामी आफ्नो आफ्नो पार्टीभित्र जुन विपदका हाम्रा संरचनाहरू बनाएका छौँ ती संरचनाहरूमा अहिले सरकारले भनेकै कुराहरूसँग समन्वय गरिकन हामी आफ्नो कुराहरू परिचालित गरिहाल्छौँ। हामीले यही नै भनेका छौँ कि यतिखेर स्टेट भन्दै गर्दाखेरि स्टेटले नन स्टेट भनेर भनिएको त्यो सबैलाई पनि आफ्नो ठान्नुपर्छ। हामी सबै यो बेलामा राज्यका हौँ, चाहे निजी क्षेत्र होला, चाहे राजनीतिक दल होला, चाहे सामाजिक सङ्घ संस्थाहरू होला, यो सबै मेरो शक्ति हो, यो सबैलाई मैले परिचालित गर्नुपर्छ। किनकि सरकारसँग भएको स्रोत र साधनबाट मात्रै यत्रो ठुलो प्राकृतिक विपत्तिपछिको अवस्थामा काम गर्ने कुरा सम्भवै हुँदैन। हामी भए पनि सम्भव हुँदैन, जो भए पनि सम्भव हुँदैन। यसरी गर्नुपर्छ भनेर भनेका छौँ र मलाई विश्वास छ यसलाई सरकारले पनि त्यो अनुरूपले लिन्छ। दोस्रो, आज हामीले छलफलमा के भनेका छौँ भने हामीले प्रत्येक विपत्तिमा गरेको अनुभव, विपत्तिको लगत्तै पछाडि हामी सबैलाई विपत्तिमा परेको प्रत्येक नागरिकको जस्तै पीडा हुन्छ, चाहे त्यो राज्य सञ्चालनमा बसेका कोही होला, चाहे सञ्चार माध्यम होला, चाहे हामी होला। तर 5-7 दिन पछाडि हाम्रो प्राथमिकताहरू बदलिन्छ, जुन स्वाभाविक हो। त्यसपछि त्यो विपत्तिको मारमा परेको मान्छे त्यो एक्लैले त्यो मार खेपिराख्नुपर्छ। अहिले जाजरकोटको भूकम्प सम्झ्यो भने हामीले अहिले जाजरकोटको भूकम्पबाट त्यतिखेर त्यो बेलामा रातारात सबै घरहरू बन्छन् भनेको जस्तो भएको थियो, तर अहिलेसम्म पनि त्यहाँको कैयन घरहरू बनेको छैन। यो हामीलाई कसैलाई पनि दोष नदिकन हेऱ्यौँ भनेदेखि भने हाम्रो विगतको अनुभवले हामीलाई यो कुरा सिकाउँछ। त्यो आजको छलफलमा हामीले यो कुरा उठायौँ कि यो कुराको पुनरावृत्ति नहोस् भन्नका निम्ति हामी अलिकति फरक ढङ्गले काम गरौँ त भन्ने सन्दर्भमा अहिले एउटा सर्वदलीय एउटा संयन्त्र बनाऊँ र त्यो पनि संसदभित्रबाट एउटा समिति बनाऊँ। संसदभित्रबाट बनाएको यो समिति अहिले तुरुन्त अहिलेको चरणमा मात्रै काम गर्दैन, यसले त यो लगातार यो त अरू वर्षौँ लाग्छ, खरबौँको क्षति भएको छ, कति क्षति भएको अनुमान गर्न सक्ने अवस्था छैन। त्यसले यसले लगातार अहिले खोज उद्धार, यो अर्ली रिकभरी, यो सन्दर्भमा सरकारलाई सुझाव दिने, पार्टीहरूलाई पनि कतिपय ठाउँमा संयुक्त रूपमा परिचालित गर्नुपर्ने कामहरू होला, त्यो पनि त्यो संयन्त्रले गर्छ। र त्योभन्दा बाहेक पनि अलि पछाडि जब हामी अलिकति सामान्य भएको अवस्थामा पुग्छौँ, तर त्यो बेलामा झन् बढी आवश्यकता हुन्छ, त्यो बेलामा विपदको मारमा परेका नागरिकहरू पक्षमा झन् बोलिदिनु पर्ने हुन्छ। त्यो बेलामा चाहिँ यो संयन्त्रले लगातार सरकारमाथि चाहिँ अनुगमन पनि गरोस्, सरकारलाई कतिपय ठाउँमा सुझाव पनि दियोस्, ग्यापहरू पनि बताओस् र यसमा पनि कुनै प्रतिस्पर्धा नगरिकन एकै ठाउँमा आएर गरौँ भनेर हामीले आजको एउटा छलफल गरेको पनि निर्णय गरेका छौँ। र हामीले सबै पार्टीका साथीहरूलाई, सबै राजनीतिक दलका आफ्ना कार्यकर्ताहरूलाई, सदस्यहरूलाई परिचालित हुन आह्वान गरेका छौँ। तर परिचालित हुँदै गर्दा यो पार्टी त्यो पार्टी नभनिकन सबैजना हामी स्वयंसेवी हौँ, पार्टीका साथीहरू परिचालित हुनुहोस् तर स्वयंसेवीका रूपमा परिचालित हुनुहोस् भनेर हामीले त्यसलाई पनि सामूहिक रूपमा आह्वान गरेका छौँ। र अहिले सरकारले जुन राहतको एउटा कोष बनाएको छ, हामी सबैले आफूले सङ्कलन गरेका कुराहरू पनि त्यही कोषमा ल्याएर एकै द्वारबाट यी सबै कुराहरूमा हामीले काम गरौँ भन्ने पनि यो पनि सँगसँगै हामीले आजको बैठकबाट हामी यो निष्कर्षमा पुगेका छौँ।
त्यस्तै उहाँले राहत वितरणमा दोहोरोपना हुन नदिन र सबै पीडित पक्ष समक्ष समान रूपमा सहायता पुगोस् भन्नका लागि संकलित राहत रकम तथा सामग्री सरकारको विपद कोष मार्फत एकद्वार प्रणालीबाट मात्र परिचालन गर्ने सहमति भएको जानकारी दिनुभयो। सर्वदलीय बैठकले विषम परिस्थितिमा नागरिकको जीवन रक्षा र राष्ट्रिय हितलाई सर्वोपरि राखी एक ठिका हुने प्रतिबद्धता व्यक्त गरेको छ। राजसभा सभापति रवि लामिछानेको आह्वानमा बिहिबार सिंहदरबारमा बसेको बैठकले विपदको संवेदनशील घडी केवल एउटा भूगोल वा सरकारको मात्र संकट नभई सिंगो राष्ट्रको साझा परीक्षणको समय भएकाले आफ्ना वैचारिक मतभेदभन्दा पर रही नागरिकको जीवन रक्षा र राष्ट्रिय हितलाई सर्वोपरि राखी एक ठिका हुने प्रतिबद्धता जनाएको हो। 10 बुँदे निर्णय गर्दै सर्वदलीय बैठकले उद्धार र राहत।
कार्यमा खटिँदा राजनीतिक प्रतिस्पर्धा भन्दा सहकार्यको भावनालाई प्रोत्साहित गर्न आह्वान गरेको छ। त्यस्तै सरकारको आधिकारिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष वा सरकारले तोकेको आधिकारिक खातामा मात्र आर्थिक सहयोग जम्मा गर्न पनि बैठकले विशेष आह्वान गरेको छ भने आधिकारिक निकायबाट प्रमाणित सूचनाहरू मात्र सम्प्रेषण गर्न र सामाजिक सञ्जालको संयमित, विवेकसम्मत र उत्तरदायी रूपमा प्रयोग गर्न नागरिक तथा सञ्चार माध्यमलाई अनुरोध गरिएको रासपाका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले हिमतालहरूको जोखिम आकलन र न्यूनीकरणका लागि चीनसँग तत्काल उच्च स्तरीय कूटनीतिक पहल गरी संयुक्त वैज्ञानिक तथा प्राविधिक अध्ययन संयन्त्र गठन गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएको उहाँले बताउनुभयो। बैठकमा विपदपछिको पुनर्निर्माण, जलवायु अनुकूलन, राष्ट्रिय विपत्ति नीतिमा समयानुकूल सुधार र सरकारका काम कारबाहीलाई निरन्तर सल्लाह, सहयोग र अनुगमन गर्न संसदीय समिति गठन गर्ने सहमति भएको रासपाका प्रवक्ता खरेलले बताउनुभयो।
सबै राजनीतिक दलहरू सहमत भएर त्यसको लागि एउटा राजनीतिक संयन्त्र, खास गरेर संसदीय समिति, संसदीय संयन्त्र समिति निर्माण गर्ने कुराहरूमा एकमत भएको छ। त्यो संसदीय समिति चाहिँ किन निर्माण गर्न लागि हो भनेदेखि संसदीय समिति भयो भने त्यसले सरकारलाई अझ बढी जिम्मेवार र जवाबदेही बनाउन सक्छ र सरकारलाई अझ बढी सहयोग गर्न सक्छ भन्ने महसुस भएर त्यो संसदीय समिति चाहिँ बनाउन आग्रह बनाउनको लागि राजनीतिक दलहरू तयार हुनुभएको छ। त्यस्तै गरेर यो विपदमा राजनीतिक र दलीय राजनीतिभन्दा, राजनीतिक प्रचारभन्दा अझै माथि उठेर मानवीय सेवामा, विपदमा सेवा गर्नुपर्छ भन्ने हिसाबले हामी राजनीतिक दलहरू आफ्नो ब्यानर, आफ्नो लोगो, आफ्नो झन्डा भन्दा माथि रहेर चाहिँ नि हामीले यति बेला जनतालाई, प्रभावितहरूलाई सहयोग गरौँ भन्ने उद्देश्यले त्योभन्दा माथि रहेर राजनीतिक दलहरूले चाहिँ नि आफ्नो नेता कार्यकर्ताहरू त्यही रूपमा परिचालित हुने र सरकारलाई सहयोग गर्ने प्रतिबद्धताहरू जनाउनु भएको छ। यसमा खास गरेर राहत कार्यको गैर राजनीतिकरणको कुरा, आर्थिक सङ्कलनमा सरकारी एकद्वार प्रणालीको कुरा, त्यस्तै गरेर अर्को सामाजिक सञ्जालको विवेकसम्मत प्रयोग र संवेदनशील सूचना प्रवाह गर्नुपर्छ भन्ने कुरा, हिमतालहरूको अघि नै मैले भने वैज्ञानिक अध्ययन र सीमापार संयुक्त पहलका कुराहरू, विपद कूटनीति र पूर्व सूचना प्रणाली देशभरि नै चाहिँ यो अलिकति देशका सम्पूर्ण मुख्य नदीहरू र केही शाखा नदीहरूमा नि गर्नुपर्छ भन्ने कुराहरू आएको छ। राष्ट्रिय एकतामा एकदमै जोड दिइएको छ सबै राजनैतिक दलहरूको तर्फबाट। अर्को कुरा अघि नै मैले भने रिकन्स्ट्रक्सनको सन्दर्भमा पनि निर्णय भएको छ। जलवायु न्याय र विश्वव्यापी उत्तरदायित्वको सन्दर्भमा पनि निर्णय भएको छ। अन्तर्राष्ट्रिय समुदायको सहयोग, यो सर्वदलीय राजनीतिक आजको बैठकले एउटा के गरेको छ भनेदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निजी क्षेत्रदेखि जसले जहाँ जति जसरी सहयोग दिनुभएको छ उहाँहरूलाई धन्यवाद र सहयोगको अपिल पनि सर्वदलीय बैठकले गरेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अघि नै मैले भने उच्चस्तरीय एउटा सर्वदलीय संयन्त्र त्यो संसदीय समितिको रूपमा चाहिँ गठन गर्ने भन्ने निर्णय भएको छ। र अन्तिममा आफ्नो ज्यानको प्रवाह नगरी नागरिकको उद्धारमा अहोरात्र खटिनुभएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्वास्थ्यकर्मी, राष्ट्रसेवक कर्मचारी र सम्पूर्ण स्वयंसेवकहरूको अदम्य साहस र समर्पणको हामी उच्च सम्मान गर्दछौँ। यस अकल्पनीय राष्ट्रिय सङ्कटलाई एकताबद्ध भई राष्ट्रिय नवनिर्माण, पूर्व तयारी र उत्थानशीलताको अवसरमा रूपान्तरण गर्न हामी दृढ सङ्कल्पित छौँ भनेर यहाँ रवि लामिछाने सभापति राष्ट्रिय स्वतन्त्र पार्टी, गगन थापा सभापति नेपाली कङ्ग्रेस, पुष्पकमल दाहाल संयोजक नेपाली कम्युनिस्ट पार्टी, शङ्कर पोखरेल महासचिव नेकपा एमाले, ध्रुव राई श्रम संस्कृति पार्टी, राजेन्द्र लिङ्गदेन अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी, उपेन्द्र यादव अध्यक्ष जनता समाजवादी पार्टी र चन्दन सिंह जनमत पार्टी उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। र यो बाहेक अर्को कुरा यहाँहरूलाई म भन्न चाहन्छु, आजको यो सर्वदलीय बैठकमा सरकारको समेत उपस्थिति रहेको थियो। सर्च, रेस्क्यु र रिलिफ, दोस्रो फेज अर्ली रिकभरी र तेस्रो फेज चाहिँ रिकन्स्ट्रक्सन, पुनर्निर्माण। यो चरणमा चाहिँ कामहरू अगाडि बढाउने तयारी भइरहेको छ। सरकारको त्यो सबै तयारी र सम्माननीय प्रधानमन्त्रीज्यू पनि यसको क्लोज उसमा रहेर सम्पूर्ण निर्देशन दिएर सक्रियतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा भइरहेको छ।
नुवाकोट जानुभएको छ उहाँ चाहिँ।
र सर्वदलीय संयन्त्रबाट पनि सरकारले गरिरहेको कामको प्रशंसा भएको छ र सबै राजनीतिक दलहरूले पार्टीका सभापति श्रद्धेय सभापति रवि लामिछानेले लिनुभएको यो इनिसिएसनप्रति तत्कालै भोलिपल्ट।
यो जुन सर्वदलीय बैठक आह्वान गरेर राजनीतिक दलहरूको भनाइ, उहाँहरूको सुझाव, उहाँहरूको ऐक्यबद्धता सहकार्यका लागि सभापतिज्यूले धन्यवाद व्यक्त गर्नुभएको छ र सभापतिज्यूलाई पनि उहाँहरूले धन्यवाद व्यक्त गर्नुभएको छ। धेरै धेरै धन्यवाद।
अनि त्यहाँ चाहिँ सुनहरू चोरिराखेका छन्, निकालको सुनहरू र राहत पनि पाइराखेका छैनन्, के भन्नुहुन्छ?
अब समिति चाहिँ यो संसदीय समिति बनाउनु पर्छ। संसदीय समिति बनाउनको लागि त्यो प्रक्रिया अब आरम्भ हुन्छ। अब सबै दलबीच संसदीय समिति बनाएर अगाडि बढ्ने, जसले अघि नै मैले भने यसलाई सरकारलाई, राजनीतिक दललाई एउटा कानुनी तवरबाटै, संवैधानिक तवरबाटै जवाबदेही, जिम्मेवार बनाउन पनि मद्दत गर्छ र सहयोग गर्न पनि मद्दत गर्छ। हामीले विगतका दिनमा यो खोजी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणको कुरा हेरिराख्दाखेरि सरकार एक्लैले गर्न सक्दैन भन्ने कुरा महसुस गरिसकेका छौँ। त्यसैले समग्र राज्यकै संलग्नता, सबैको संलग्नतामा गर्ने भएकोले यसलाई संसदीय समिति मार्फत, उच्चस्तरीय संसदीय समिति मार्फत अगाडि बढाउने भन्ने छ। अब आज यो निर्णय भएको छ। यो निर्णय भए पछाडि त्यो प्रक्रिया लगत्तै अगाडि बढ्छ।
बैठकले विपदको समयमा कालोबजारी गर्ने, कृत्रिम अभाव सृजना गर्ने वा राहतको दुरुपयोग गर्ने कुनै पनि प्रवृत्ति राष्ट्रपतिको गम्भीर अपराध भएकाले त्यस्ता कार्यमा संलग्न जो कोहीलाई शून्य सहनशीलताको नीति अनुरूप कडा कानूनी कारबाही गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै अकल्पनीय क्षतिपछिको उद्धार, राहत, पुनर्स्थापना तथा पुनर्निर्माणमा आवश्यक मानवीय, प्राविधिक तथा आर्थिक सहयोग उपलब्ध गराउन संयुक्त राष्ट्रसङ्घ, विकास साझेदार, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, मित्र राष्ट्र तथा प्रवासी नेपाली समुदाय लगायतलाई अपील समेत गरेको छ।
जनै पूर्णिमाको अवसरमा ललितपुरको पाटन स्थित कुम्बेश्वर मन्दिरमा लाग्ने विशेष मेलाको तयारी पूरा भएको छ। भदौ 12 गते साउन शुक्ल पूर्णिमाका अवसरमा ललितपुरको कुम्बेश्वर बंगलामुखीमा लाग्ने जनै पूर्णिमा मेलाको सम्पूर्ण तयारी पूरा भएको मेला व्यवस्थापन समितिले जनाएको छ। हरेक वर्ष जनै पूर्णिमाको अघिल्लो रात अर्थात् बिहिबार रातिदेखि जनै पूर्णिमाको दिनभर कुम्बेश्वर मन्दिर विशेष मेला लाग्ने गर्दछ। मेलामा सर्वेश्वर महादेवको नागले बेरेको मुकुटलाई विधिवत रूपमा पूजाआजा गरी बाजा गाजाका साथ कुम्बेश्वर परिसर परिक्रमा गराइन्छ। परिक्रमा पश्चात गौरीकुण्डबाट पाटन आएको जलले स्नान गराई खटभित्र राखेर विधिपूर्वक पूजाआजा गरेपछि जनै पूर्णिमा वा रक्षाबन्धन आरम्भ हुने कथन छ। महादेव जलमा विराजमान भएको प्रतीक स्वरूप सर्वेश्वर महादेवको मुकुटलाई मन्दिर परिसरमा भएको पोखरीमा स्नान गराई खटभित्र पूजा गरेर पोखरीमा राख्ने परम्परा छ। जनै पूर्णिमाका दिन पोखरीको बीचमा राखिएको सर्वेश्वर महादेवको दर्शन गर्नेको घुइँचो लाग्ने गर्दछ। बंगलामुखी मन्दिर परिसर स्थित कुम्बेश्वर मन्दिरमा लाग्ने जनै पूर्णिमाको मेला किराँतकालदेखि सञ्चालन हुँदै आएको विश्वास छ।
रसुवा स्थित भोटेकोशी तथा त्रिशुली नदीमा आएको बाढीपछि नारायणी नदीबाट हालसम्म 67वटा शव सङ्कलन गरिएको छ। नदीमा बगेर आएका शवहरू सङ्कलन गरेको चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले जानकारी दिनुभएको छ। सङ्कलन गरिएका शवलाई तत्काल विभिन्न अस्पतालमा सुरक्षित राखिएको छ। शवको पहिचान तथा आवश्यक कानुनी प्रक्रिया पूरा गर्ने काम समेत अघि बढाइएको प्रशासनले जनाएको छ। बुधबार बिहान चीनको तिब्बततर्फबाट आएको भीषण बाढीका कारण रसुवा, नुवाकोट लगायतका जिल्लामा ठूलो क्षति भएको थियो। बाढी तथा पहिरोमा परेर बेपत्ता भएकाहरूका शव नदीले बगाएर चितवनसम्म ल्याएको हुन सक्ने आशंकामा नारायणी नदी आसपासमा खोजी तथा सङ्कलन कार्य जारी राखिएको छ। शवको संख्या बढ्दै गएपछि चितवनमा व्यवस्थापनमा समस्या देखिएको छ। जिल्लामा एकपटकमा करिब 50वटा शव मात्र सुरक्षित रूपमा राख्न सकिने क्षमता रहेकाले थप शव व्यवस्थापनका लागि वैकल्पिक तयारी थालिएको हो। शव राख्ने ठाउँ अभाव भएपछि प्रयोगमा नरहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयको भवनमा कोल्ड स्टोर निर्माण गरी शव व्यवस्थापन गर्ने तयारी गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी रामेश्वर पौडेलले बताउनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।